यहाँको टोपोग्राफी जियोलोजीको हिसाबले म हजुरलाई 2 मिनट एकछिन म एकछिन मेरो कुरा राखौँ।
एकछिन म यसमा क्लियर गरिदिउँ, मेलम्ची होइन, त्यसमा थोरै क्लियर गरिदिन्छु। ल,
जुन सद्य गाडी चाहिँ बिहार्ने त्यो भनेको नियति के हो? त्यो भने सरासरै डाइरेक्ट भन्ने हो भने त्यो त भ्रष्टाचारै हो भन्दाखेरि त्यो मिलोमो त नभइकन त त्यो त गर्न नसकिने। तर
काठमाडौँ महानगरपालिकाको मेयरलाई मात्रै नभनेर तपाईँहरूले पनि जिम्मेवारी लिइदिनु पर्यो होइन, तपाईँ पनि त्यो वार्डको मेयर नै हो है। अनि यो चाहिँ अब हजुरले भन्नुभयो भन्ने बित्तिकै पठाएको हो, त्यति भइसकेपछि पनि अब त्यसलाई कार्यान्वयन गराउने काम चाहिँ तपाईँको पनि जिम्मेवारी हो, तपाईँले पनि त्यसलाई कन्टिन्युटी दिनु होला है।
हामी पनि वडा भनेको मेयरको प्रतिनिधि पनि हो। स्थानीय वडामा हामीले यहाँकै प्रतिनिधि गरेर काम गर्ने भएको कारणले यहाँले जे बोल्नुभएको छ त्यो कुरा हामीले पनि त्यहाँ ओनरसिप लिनुपर्ने हुन्छ, अपन्त लिनुपर्ने भएको कारणले यहाँले चाहिँ सुनधारामा मेलम्चीको पानी झार्ने जुन कुरा गर्नुभयो, मैले के भनेको थिएँ भन्दाखेरि हिजो सुनधारा बन्दाखेरि यहाँको परम्परागत प्रविधि जे छ, म जियोलोजीको स्टुडेन्ट होइन, तर पनि महाराजगञ्जदेखि यो त्रिपुरेश्वरसम्मको जुन टोपोग्राफी छ त्यो हिसाबले अहिले सुनधारामा ट्यापिङ हुने चाहिँ धाराको भने 17 फिट 3 इन्ची छ। यहाँको ग्राउन्ड वाटर लेभल चाहिँ अहिले साह्रै नै तल झरिसक्यो भएको कारणले सरडर एकजना चाहिँ अब जियोलोजिस्टले भनेअनुसार 365 दिनमा 17-18 दिन बाहेक अरू बेला पानी झर्ने अवस्था छैन र त्यो पानी झरेर अब यहाँ कुनै पनि हाम्रो चाहिँ स्थानीय त्यहाँको दुलैहरू चेलीबेटीहरूले गाग्री बोकेर पानी लिन जाने अवस्था पनि होइन। तर
मेलम्चीको पानी ल्याउन खोजेको होइन, त्यसमा चाहिँ के हो भन्दाखेरि पहिला टुडीखेलबाट जुन स्रोत थियो त्यो बिचमा संरचनाहरूले जुन ब्लक भएको थियो, उहाँहरूसँग कुरा बुझ्दाखेरि टुडीखेलमा चाहिँ खन्न दिएन, अलिकति अवरोध भयो, त्यो चाहिँ नेपाली सेनाको पर्ने भएर त्यो लगभग 15-20 दिन अगाडि नै मेलम्ची आयोजनाले लिएर आएको टेक्नोलोजी जुनलाई चाहिँ हामीले पनि सहकार्य गर्न सक्छौँ भनेका छौँ। यो एक हिसाबले एक्सपेरिमेन्ट पनि हुनेछ।
पूर्व मेयर साहबले धेरै राम्रो कामहरू पनि गर्न खोज्नुभएका थिए। रानी पोखरी बनाउन लायौँ, स्टे अर्डर आयो। काष्ठमण्डप बनाउन लायो, स्टे अर्डर आयो। कमल पोखरी बनाउन लायौँ, स्टे अर्डर आयो। हामीसँग भएको यी कानुनहरू अपर्याप्त छ। अघि
अनुगमन गर्दै गर्दाखेरि अनि थाहा पाइन सक्छ कि हामीले हिँड्न सक्छौँ कि गाडी गुडाउन सक्छ कि साइकलहरू गुडाउन सक्छ, कुनै पनि अवस्थाहरू हामी सुविधाबाट वञ्चित भएको कारणले गर्दाखेरि।
हामीलाई भाइबरमा अथवा मेसेन्जरमा विभिन्न क्रियाहरूले आइसकेको छ। त्यसकारण अफिसियली चाहिँ हामीलाई पनि त्यो एक कपी प्राप्त भयो भने हामी अफिसियली प्राप्त भएको चाहिँ हामी राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी ती अहिले हामीले गत अवधिको बेलामा चाहिँ ब्यारेक सिस्टम गरेर चाहिँ सबै सुविधा दिने गरेर राखेका थियौँ, त्यो नीतिहरू पास गरेका थियौँ। त्यसकारण चाहिँ कमसे कम पनि त्यस्ता सानातिना एउटा पसल राखेर केही भनेन अनि फेरि दोस्रो आउँछ तेस्रो आउँछ गर्दाखेरि चाहिँ त्यो फुटपाथमा धेरै हुने हो। त्यसकारण त्यस्तो पहिलो बस्नेलाई नै हटाउनुको लागि नगर प्रहरीहरू चाहिँ भयो भने चाहिँ हटाउन सजिलो हुन्छ भने अर्को कुरा कुनै एक ठाउँमा चाहिँ वडाको एक ठाउँमा विवाद पर्यो र त्यो मान्छेहरू बोलाउनु पठाउनु पर्यो, वडाबाट बोलाउनु पठाउनु पर्यो भने मान्छे नहुने। अब।
गिटी बालुवाका डिपोहरू महानगरभित्र हाम्रो ऐन पनि छ, राख्न पाइन्छ पाइँदैन भन्ने कुरा, त्यसलाई चाहिँ कारबाहीमा ल्याउन सकिन्छ। जस्तै बाइकको वर्कसपहरू भयो जुन फुटपाथमै चलिरहेको हुन्छ, भित्र सानो कोठा फुटपाथमै बाइकहरू राख्ने, गाडी राख्ने, गाडी धुने, यो सम्बन्धी हाम्रो ऐन छ। वडा कार्यालयबाट पनि कारबाही गर्न सकिने ऐन छ। र यसमा चाहिँ हामीले नगर प्रहरीका प्रमुखज्यू हाम्रो धनपति सापकोटाज्यूसँग कुरा गर्दाखेरि तपाईँहरूले सिधै अब उहाँलाई फोन गरेर हामीलाई 5जना चाहियो, 10जना चाहियो, 15जना चाहियो, 1जना चाहियो भन्न सक्नुहुनेछ। त्यस
जुन जुन एजेन्डा आएको छ एजेन्डा वाइज कुरा गरिदिनु होला। फेरि मैले भन्नु होला ए यो वडा अध्यक्षले त हामीलाई फेरि के भन्यो भन्नु होला हजुरहरूले, त्यो चाहिँ फेरि माफ माग्दैहरू छ। किनभने एजेन्डा मलाई सम्भवतः अहिले प्रमुखज्यूको विशेष अन्त पनि मिटिङ भएको जस्तो मलाई लागेको छ। त्यो मिटिङलाई हामीलाई अहिले के भने हेटौँडाबाट प्रदेशबाट आउने ससुराल धेरै कुराहरू छन्, तर उहाँलाई हामीले इङ्गेज गराउनुभन्दा अहिले उहाँलाई हामीले धेरै कुराहरू लिएर ती समस्यालाई मात्रै गरिदिन पाइयो भने उहाँले नै यो समस्या सबै बुझ्नुभएको छ। त्यो बुझेको समस्या समाधान गर्न लागि हामीले विभागीय प्रमुखसँग कुरा गर्दा हुन्छ र समितिको लागि गर्दा हुँदाखेरि अब यसमा अब धेरै बोल्ने भन्दा नि गर्ने बेला छ, टाइम लिमिटलाई हेरिदिएर एजेन्डा पास भइसकेको छ हाम्रो। विविधमा त्यही एजेन्डाको बारेमा मात्रै अलिकति कुरा गर्नु पर्थ्यो गरी हामीले समग्र काठमाडौँको कुरा गरिरहेछौँ। अब प्रत्यक्ष रूपमा नि प्रसारण भइरहेछ, यसले गर्दाखेरि पनि हामीहरूलाई नै भोलि के भन्छ यो एउटा एजेन्डाको कुरा भइरहेछ तर अर्को कुरा गरिरहेछन् भन्दाखेरि जनमानसमा नि जाला, त्यसलाई कुरा नि मध्यनजर र हाम्रो प्रमुख उपप्रमुखज्यूको समय र व्यस्ततालाई पनि तपाईँ हामीले अलिकति हेरिदिनुपर्छ कि अबको प्रत्येक वडाको वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू नै सबै हाम्रो एउटै परिवार हो। प्रमुख उपप्रमुख तपाईँ हामी नै हो। त्यहाँ हामीले नसकेको कुरो मात्रै उहाँहरूलाई भनेर अगाडि बढ्न पायो भने राम्रो हुन्छ है भन्ने समस्याको मात्रै गाँठो देखाएर हुँदैन। अब समाधान कसरी गर्ने? अब त्यो जुट्नको लागि त हामी लागिसक्यौँ। अब हाम्रो यो 42 जनाको टिम र काठमाडौँ महानगरपालिकाका 21-22 कर्मचारीको टिम जुट्न लागेको छ। त्यो जुट्ने काममा आजदेखि हामी प्रमुखले उपप्रमुखले होइन, हामीले के गर्ने, अब कसरी हामी जाने भनेर यहाँको समस्यालाई निराकरण गर्न हामी नै लाग्ने हो। र जहाँ रोकिन्छ त्यो कुरो हाम्रो प्रमुखज्यू उहाँको ऊर्जा छ, हामी अलिक उहाँभन्दा अलिक उमेरमा पाएको भएको हुनाले हामीमा अनुभव पनि होला। त्यो दुइटालाई मिलाएर अब काठमाडौँ त बनिहाल्छ त, समस्या छैन। यहाँ प्रमुखज्यूको अगाडि मात्रै समस्या पोखेर हुन्छ। अब हाम्रा प्रमुखहरूको अगाडि समस्या पोख्ने हो, हाम्रा विभागीय प्रमुखहरूको लागि महाशाखा प्रमुखहरू।
धन्यवाद। नमस्कार। आजका मेयर साहब, उपमेयर साहब, कार्यकारिणी ल कार्यपालिका सदस्यहरूमा नमस्कार। म 12 वडाको वडा अध्यक्ष बालकृष्ण महर्जन। हुन त मेरो अब ट्रान्सपोर्ट स्टेसन भएको नाताले जुन चाहिँ फोहोर उठ्यो काठमाडौँमा त्यो एकदम खुसीकै कुरा हो। एउटा के भने म 12 वडाको अध्यक्षको हैसियतले भन्दाखेरि जति फोहोर उठेछ त्यतिमा चाहिँ अब त्यहाँ जुन डम्पिङ भइरहेछ हजारौँ टिप, त्यो अब उठाउनलाई त महिनौ महिनौ दिन लाग्छ। तर यहाँलाई चाहिँ म अवगत के गराउँछु भने जम्मा त्यहाँ ट्रक चल्ने 21वटा कि कति रहेछ, तर चल्ने अवस्थामा चाहिँ 9-10वटा मात्रै रहेछ। भन्दाखेरि त यो एउटा गाडीले राम्रोसँग चल्नेले एउटा जम्मा 3 टिप मात्रै गरिदिरहेछ, त्यो जुन चाहिँ सिसडोल जाँदाखेरि अथवा बन्चेरा डाँडा जाँदाखेरि। भन्दाखेरि त 10वटा गाडीले चाहिँ त्यो दिनको 3 टिप गरे पनि जम्मा 30 टिप मात्रै फोहोर उठ्ने भयो। त्यहाँ त हजारौँ टिप छ भन्दाखेरि त उठ्ने त्यो त महिनौ महिनौ पनि सकिँदैन। त्यस भएर त्यसमा चाहिँ एकदम ध्यान दिनु पऱ्यो। तत्काल त्यो उठाउनलाई त अब हायरमा लिएर भए पनि गाडी अर्को लिएर चाहिँ गर्नु पऱ्यो। र जुन चाहिँ बिग्रेको गाडी छ जुन चाहिँ वातावरणमा त्यो गाडी चाहिँ तत्काल बनाउनु पऱ्यो। र मैले पहिले पनि मेरो साहबलाई अवगत गराएको छु, जुन चाहिँ वातावरणमा त्यहाँ भएर एकदमै अव्यवस्थित छ, नभए यहाँ पनि गएर एकचोटि निरीक्षण गरौँ। मेरो साहब कार्यकारिणी सरलाई म मेरो विशेष अनुरोध यो त्यहाँकोमा एकचोटि तपाईँहरू जानुहोस्, त्यहाँको अवस्था कस्तो छ भनेर यहाँले चाहिँ देख्नुभयो भने एकदम हुन्छ। तर यो एकदमै दयनीय अवस्था छ। त्यहाँ चाहिँ करोडौँ होइन करोडौँ करोडको हाम्रो महानगरपालिकाको पैसा त्यत्तिकै बहेर गएको छ। त्यहाँ त्यत्रो सामान त्यत्तिकै अलपत्र गरेर गरेको छ। मैले अब एउटा चाहिँ मलाई दुःख लाग्दो कुरा के भने जुन चाहिँ चाइनाले चाहिँ पहिले एउटा चाहिँ सहरमा उठाउने जस्तै सानो गाडी दिएको थियो नि, कतिवटा दिएको थियो। यहाँ त अब पहिले पनि बोर्डमा भएको साथीहरूलाई थाहा होला। मैले सुनेअनुसार जुन पनि चल्यो तर 20वटा गाडी नचलाइकन त्यहाँ त्यत्तिकै राखेको रहेछ। र जुन गाडी चाहिँ बिग्रियो चलाइराखेकोमा त्यसको सामानको लागि अरू रिप्लेट नलिकन जुन चाहिँ नचलाइकन राम्रो गाडी राखिरहेको त्यसको पार्ट निकालेर पार्ट पुर्जा निकालेर अर्को गाडीमा बनाएर त्यो कति दयनीय अवस्था यार। यस्तो पनि गर्ने हो र भन्दाखेरि यहाँको कर्मचारीले माथि निकायबाट त्यस्तो गर्दा पनि के थाहा नभएको हुनु पर्यो, के थाहा भएको भए त्यो उहाँलाई संलग्न भएको हुनु पर्यो, नभए त उहाँले त्यस्तो गरेको मान्छेले कारवाही गर्नु पर्दैन। जुन सद्य गाडी चाहिँ बिहार्ने त्यो भनेको नियति के हो? त्यो भने सरासरै डाइरेक्ट भन्ने हो भने त्यो त भ्रष्टाचारै हो। भन्दाखेरि त्यो मिलोमो त नभइकन त त्यो त गर्न नसकिने। तर विगतमा भयो भयो, अबदेखि जुन चाहिँ हुँदो मेरो साहबप्रति काठमाडौँको जनताले धेरै विश्वास गरेछ, धेरै आशा गरेछ, राम्रो गर्ला भने पनि हाम्रो पनि त्यही हो, हामी काठमाडौँ बनाउँछु, काठमाडौँ राम्रोसँग गर्छु भनेर आएको नाताले मेरो पनि एउटा सुझाव, त्यहाँ वातावरणमा गएर एकचोटि तपाईँहरू चाहिँ निरीक्षण गर्नुहोस्। जुन चाहिँ मेरो साहबले आश्वासन दिनुभएको थियो, जुन चाहिँ दुर्गन्ध रहित जुन चाहिँ त्यो केमिकल आउँछ भने त्यो पनि अलिकति छिटो गर्नुहोस् र मलाई त्यहाँ पनि एउटा चाहिँ भएको जुन चाहिँ फोहोर छिटोभन्दा छिटो त्यहाँ चाहिँ एकचोटि सफा गर्ने चाहिँ प्रयास गरौँ। र साथै म एउटा अर्को भनौँ, जस्तै साथीहरूले पनि यहाँ राखिसक्नु भएको छ, यो बर्खाको टाइम छ र जुन चाहिँ खाल्टो खुल्टो मेरो त कोड एरियामा छ, खाल्टो खुल्टो धेरै छ, त्यसलाई चाहिँ प्याचिङ गर्ने अथवा तत्काल के छ त्यसको उपायको लागि पनि केही मेरो साहबले अथवा यो बोर्डले चाहिँ गरिदिउँ। सबैको एउटा चाहिँ ऊलाई के हो भने बजेट पास गरौँ, नभए चाहिँ अहिलेलाई यति यति यो प्याचिङ गर्ने चाहिँ अधिकार चाहिँ दिइदिउँ। साथै अरू कुरा चाहिँ म पछि भन्छु। धन्यवाद, नमस्ते।
नमस्कार प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सबैमा नमस्कार। सर्वप्रथम मलाई यो राजस्व परामर्श समितिमा तपाईँले जहाँ राख्नु भएको छ त्यसको लागि यो बोर्डको साथीहरू, प्रमुखज्यू सबैलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरो कलङ्की चोकमा हाम्रो प्रमुखजीले जसरी चाहिँ यहाँ नगरपालिकालाई भनेर हाम्रो यो सडक व्यवस्थापन, यो फुटपाथ व्यवस्थापनको लागि गाडी पठाएर त्यहाँ खाली गराइदिनु भयो, त्यसको लागि चाहिँ पनि धन्यवाद दिन चाहन्छु र यसको निरन्तरता पनि होस् भन्ने पनि चाहन्छु। त्यो 2 दिन गर्ने 3 दिन नगर्दाखेरि फेरि उनीहरूको मनोबल बढ्छ, यस्तै रहेछ फेरि महानगरपालिकाले गर्ने काम भन्ने कुरो हुन्छ। अर्को कुरो मैले फेरि यहाँ फेरि दोहोऱ्याएँ, यो खोलाको सन्दर्भ।
एकैछिन काटेँ है, यसमा 2 दिन गर्ने भन्दा पनि हामीले चाहिँ सधैँलाई गर्ने हो। यसको चिजमा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरलाई मात्रै नभनेर तपाईँहरूले पनि जिम्मेवारी लिइदिनु पर्यो होइन, तपाईँ पनि त्यो वार्डको मेयर नै हो है।
हजुर
अनि यो चाहिँ अब हजुरले भन्नुभयो भन्ने बित्तिकै पठाएको हो, त्यति भइसकेपछि पनि अब त्यसलाई कार्यान्वयन गराउने काम चाहिँ तपाईँको पनि जिम्मेवारी हो, तपाईँले पनि त्यसलाई कन्टिन्युटी दिनु होला है।
हो ठिकै, कर्मचारी त यताबाट जानु पऱ्यो, हामी कहाँ अब कर्मचारी छैन, त्यही भएर भनेको त्यही अनुरोध गरेको मैले।
धन्यवाद। कर्मचारी जान्छ, कर्मचारी जतिखेर बोलाउनुहुन्छ त्यतिखेर जान्छ।
हस्, धन्यवाद। अर्को कुरो मैले खोलाको सन्दर्भ जोडेँ। हाम्रो खोला अब बल्खु खोला छ, कर्राखुसी छ, अनि 13 वडाको सिमानामा पर्छ दुईवटा खोला। हाम्रो ध्रुवदाई 13 वडाको अध्यक्ष नै यहाँ हुन्छ। त्यो खोलाको बाबलाई चाहिँ अहिले अवरोध गर्ने गरेर खोलामा माटो जम्मा हुने क्रम त्यस्तो भएको बाढी आउँदा जम्मा हुन्छ, त्यसलाई त्यो खोलालाई सफा गर्ने गरिदियो भने त्यो बाढी डुबान हुँदैन। त्यस कारणले विशेष व्यवस्था गरियोस्, किनभने अस्ति भर्खर त्यो एउटा पानी पर्दा पनि त्यो कर्रा खोलामा चाहिँ माथिसम्म पानी आएर डुबान क्षेत्र रह्यो। यसभन्दा अगाडि पनि बल्खु खोलामा चाहिँ पटक पटक बाढी आउँदा त्यो माटो सफा नगर्दाखेरि चाहिँ बाढीले गर्दा हामी डुङ्गा लिएर चाहिँ उद्धार गर्ने पनि अवस्थामा पनि थियो। त्यस कारण तपाईँहरूले चाहिँ विशेष व्यवस्था गरेर स्काभेटर हुन्छ या तपाईँहरूले चाहिँ विशेष रकमै भने मैले त्यसको लागि हामी प्रत्येक वडालाई चाहिँ खोला सफा गर्न सक्नुहुन्छ भने तपाईँहरूले स्काभेटर दिएर सहयोग गरिदिनुहोस्, नभए चाहिँ हामीलाई चाहिँ विशेष व्यवस्था गरेर रकम दिएर हामीलाई खोला सफा गर्ने अनुमति दिनुहोस्। र अर्को ढलको सफा गर्ने सन्दर्भमा ढलकोले गर्दाखेरि पनि धेरै कुरो समस्या भयो भएर प्रत्येक वडालाई एउटा जेट मेसिन अविलम्ब चाहिँ उपलब्ध गराइदिनु भयो भने धेरै हदसम्म ढलका समस्या समाधान हुन्छ। धन्यवाद, नमस्कार।
म थोरै कुरा राखौँ। सबैलाई नमस्कार। मेरो एउटा जिज्ञासा के त भन्दाखेरि मेयर साहब हिजो सुनधारा पुग्नु भएको रहेछ। उहाँ त्यहाँ पुग्नु हुँदाखेरि आज बिहान र हिजो बेलुकी थुप्रै साथीहरूले हिजो तिमी कता थियौ भनेर सोध्नुभयो साथीहरूले। यहाँको उपस्थितिमा मेरो एब्सेन्सले चाहिँ धेरै साथीहरूको जुन प्रश्न छ मैले जवाफ दिन सकिनँ र मङ्गलबार मात्रै, मङ्गलबार र बिहिबार म 2 दिन त्यही साइटमा स्थानीयहरूको माग, स्थानीयहरूको भावनाअनुसार सुनधारा बन्नुपर्छ र सुनधारा कसरी बनाउनु भन्ने कुरामा स्थानीयहरूको फरक खालको त्यहाँ माग थिएन। सुनधारालाई देखाउनु लागेको, सुनाउनु लागेको इतिहास बिउतिने गरिकन त्यो परियोजनामा सुनधाराको जुन अहिले त्यहाँ इग्नोर भइरहेछ, धरहरा चाहिँ बन्ने सुनधारा बिग्रिने जुन काम भइरहेछ, डम्पिङ साइट जस्तो भइरहेछ, त्यो कुरालाई सुध्रिनुपर्छ, सुधार्नुपर्छ भनेर म भन्दै हिँडिरहेको मान्छे। तर हिजो मैले खबर पाइनँ। अघि हाम्रो वडा नम्बर 7 को वडाध्यक्षले भन्नुभयो जस्तै यहाँ त्यहाँ पुग्ने खबर पाएको भए म यहाँले चाहिँ फुलमाला लिएर स्वागत गर्न तयार थिएँ। हाम्रो सङ्खता बजारमा थुप्रै फुलमाला अहिले पनि बेचिरहेको होला। त्यो भएको कारणले केन्द्र र स्थानीय वडा बिचमै सहकार्य हुनुपर्छ। अघि तपाईँले भन्नुभयो वडाध्यक्ष भनेको सम्बन्धित वडाको मेयर पनि हो भन्दाखेरि हामी पनि वडाध्यक्ष भनेको मेयरको प्रतिनिधि पनि हो। स्थानीय वडामा हामीले यहाँकै प्रतिनिधि गरेर काम गर्ने भएको कारणले यहाँले जे बोल्नुभएको छ त्यो कुरा हामीले पनि त्यहाँ ओनरसिप लिनुपर्ने हुन्छ, अपन्तो लिनुपर्ने भएको कारणले यहाँले चाहिँ सुनधारामा मेलम्चीको पानी झार्ने जुन कुरा गर्नुभयो, मैले के भनेको थिएँ भन्दाखेरि हिजो सुनधारा बन्दाखेरि यहाँको परम्परागत प्रविधि जे छ, यहाँको टोपोग्राफी जियोलोजीको हिसाबले म हजुरलाई 2 मिनट एकछिन म एकछिन मेरो कुरा राखौँ अनि हजुरलाई।
एकछिन म यसमा क्लियर गरिदिउँ, मेलम्ची होइन, त्यसमा थोरै क्लियर गरिदिन्छु। ल ल हस् हस्।
म जियोलोजीको स्टुडेन्ट होइन, तर पनि मार्चगञ्जदेखि यो त्रिपुरेश्वरसम्मको जुन टोपोग्राफी छ त्यो हिसाबले अहिले सुनधारामा ट्यापिङ हुने चाहिँ धाराको भने 17 फिट 3 इन्ची छ। यहाँको ग्राउन्ड वाटर लेभल चाहिँ अहिले साह्रै नै तल झरिसक्यो भएको कारणले सरडर एकजना चाहिँ अब जियोलोजिस्टले भनेअनुसार 365 दिनमा 17-18 दिन बाहेक अरू बेला पानी झर्ने अवस्था छैन र त्यो पानी झरेर अब यहाँ कुनै पनि हाम्रो चाहिँ स्थानीय त्यहाँको दुलैहरू चेलीबेटीहरूले गाग्री बोकेर पानी लिन जाने अवस्था पनि होइन। तर सुनधारा अझै पनि हेर्न लायकको हाम्रो पुरातात्विक वास्तुकला भएको ठाउँ भएको कारणले यसलाई कसरी बनाउने भन्ने कुरामा स्थानीयहरूको र यहाँको केन्द्रको चाहिँ कुरा एउटै हुनुपर्छ, एउटै स्वर हुनुपर्छ। हाम्रो जुन कुरा छ त्यसलाई चाहिँ अब भोलिका दिनमा कार्यान्वयन हुने गरिकन यहाँको अब त्यस्तो चाहिँ अब चर्चित विषयमा, विवाद हुने विषयमा त्यस्तो छ भने स्थानीय वडाध्यक्षसँग समन्वय गरेर यहाँ पुग्नुभयो भने सायद म जस्तै यहाँले सम्मान गर्ने वडाध्यक्षहरूले फुलमाला लिएर यहाँलाई स्वागत गर्नुहुन्छ होला। त्यो भएको कारणले कम्तीमा यहाँले त्यस्तो विशेष महत्त्वको चाहिँ विशेष चर्चित विषयहरूमा त्यहाँ पुग्नु हुँदाखेरि पशुपति दर्शन गर्नलाई, शंखधार दर्शन गर्नलाई वडाध्यक्षसँग चाहिँ जानकारी हुनुपर्छ भन्ने होइन, तर त्यो चर्चित विषयमा त्यस्तो विषयमा केही बोल्नु हुँदाखेरि कम्तीमा स्थानीय जनताको माग गर्नलाई हामीसँग यदि सहकारी भएको भए, समन्वय भएको भए, केही कुरामा सरसल्लाह भएको भए अझ राम्रोसँग हामीले काम गर्न सक्छौँ होला। त्यो भएको कारणले कम्तीमा भोलिका दिनहरूमा त्यस्तो खबर पायो भने हामी फुलमाला लिएर हजुरलाई स्वागत गर्न तयार छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।
त्यसमा मेलम्चीको पानी ल्याउन खोजेको होइन। त्यसमा चाहिँ के हो भन्दाखेरि पहिला टुडीखेलबाट जुन स्रोत थियो त्यो बिचमा संरचनाहरूले जुन ब्लक भएको थियो, उहाँहरूसँग कुरा बुझ्दाखेरि टुडीखेलमा चाहिँ खन्न दिएन, अलिकति अवरोध भयो, त्यो चाहिँ नेपाली सेनाको पर्ने भएर। त्यो चाहिँ हिजो चाहिँ के गरियो त्यहाँ भन्दाखेरि नेपाली सेना र अहिले भइरहेको कामलाई सहकार्य उहाँहरूले, नेपाली सेनाले पनि खन्न दिनु पर्यो, खन्न दिनु पनि हुन्छ उहाँहरूले। अनि त्यो खनेर स्रोतबाट चाहिँ अहिले नयाँ मेलम्ची हिजो खानेपानीसँग पनि कुरा गरेको थियौँ हामीले, नयाँ ड्रिलिङ मसिन आएको छ जसले ड्रिल मात्रै गर्दैन, लाइनिङ पनि गर्छ, पाइप पनि लान सक्छ। र टुडीखेलबाट कति फिट मुनि छ पानी, त्यहाँबाट चाहिँ हामीले त्यसको ग्रेडियन्ट मिलाएर नेचुरल नै होस्, त्यसमा आर्टिफिसियल प्रोसेस केही पनि नलागोस् भनेर त्यहाँनिर हेर्छौँ हामीले, त्यहाँ खनेर के हुन्छ। त्यसको लागि चाहिँ त्यहाँको अहिले काम गरिराख्नु भएको ठेकेदारलाई पनि भनेको छौँ हामीले, यसरी गर्नुहोला। र त्यसमा चाहिँ महानगरपालिका नेपाली सेनाले सहकार्य गर्नेछ। त्यहाँनिर पानी आउँदाखेरि चाहिँ पहिला जुन स्रोतबाट आउँथ्यो त्यही स्रोतबाट नेचुरली नै आउनु पर्यो, तल ड्रिलिङ र लाइनिङ गरेर। र अहिले स्थानीयको माग चाहिँ के छ भन्दाखेरि त्यो ठाउँमा पानीको आउने पानी र जाने पानीको निकासा नभएसम्म यसको बनाउन थाल्न हुँदैन भन्ने कुरा रहेछ। त्यही भएर सुरुमा पानी आउने चाहिँ बनाउने, जानेको लागि चाहिँ उहाँहरूले वेल पनि बनाउनु भएको रहेछ। त्यहाँबाट पनि drilling process, same drilling process, यो धेरै पुरानो चाहिँ होइन, लगभग 15-20 दिन अगाडि नै मेलम्ची आयोजनाले लिएर आएको टेक्नोलोजी, जुनलाई चाहिँ हामीले पनि सहकार्य गर्न सक्छौँ भनेको छौँ। यो एक हिसाबले एक्सपेरिमेन्ट पनि हुनेछ। र लुहिटीमा पानी आयो भने बाँकी 150वटादेखि कतिवटा छन् हाम्रो हिटीहरू, त्यसमा पनि पानी ल्याउन सकिन्छ भनेर त्यसमा पाइलटिङ गरेको हो। र जहाँसम्म सहकार्यको कुरा, हिजो शनिबारको दिन भएर खासमा दुःख दिन नखोजेको हो। र अबदेखि यस्तै छ भने शनिबार अथवा बिहान बेलुका कुनै पनि समयमा कुनै ठाउँमा यस्तो विषयमा जाँदाखेरि तपाईँहरूलाई खबर हुनेछ जानुभन्दा अगाडि। धन्यवाद।
बैठकको अध्यक्षता ग्रहण गर्नुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, काठमाडौँ महानगरपालिकाका सदस्यज्यूहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी काठमाडौँ सहर बनाउन भनेर आएका छौँ। काठमाडौँलाई स्वच्छ, सफा, हराभरा, स्वस्थ, मेरो गौरव, मेरो पौरख र विश्वको one of the beautiful city बनाउन हामी आएका छौँ। यी सबै कामहरू गर्नलाई अघि यहाँ धेरै साथीहरूले कुरा पनि उठाउनु भयो। हामीसँग भएको कानुनहरू पर्याप्त छन्। हिजो महानगरपालिका एउटा थियो, आज महानगरपालिका छुट्टै छ। हिजोको पूर्व मेयर साहबले धेरै राम्रो कामहरू पनि गर्न खोज्नुभएका थिए। रानी पोखरी बनाउन लायौँ, स्टे अर्डर आयो। काष्ठमण्डप बनाउन लायो, स्टे अर्डर आयो। कमल पोखरी बनाउन लायौँ, स्टे अर्डर आयो। हामीसँग भएको यी कानुनहरू अपर्याप्त छ। अघि साथीहरूले धेरै कुरा भन्नुभयो, खानेपानीले ढल राख्छ, बाटो खन्छ, त्यसको दोष प्रमुखज्यू, उपप्रमुखज्यू, हामी वडा सदस्य, वडा अध्यक्षहरूले भोग्नुपर्छ। हामीलाई केही जानकारी हुँदैन। वडामा उसले कुनै कोअर्डिनेसन गर्दैन। जब उसलाई अप्ठ्यारो पर्छ, त्यहाँ गुन्डाहरूले दुःख दिन थाल्छन्, त्यहाँ अवरोधहरू आउँछ, त्यति बेला उसले चाहिँ स्थानीय निकायका जनप्रतिनिधिहरू सम्झिन्छ। त्यस कारणले म प्रमुखज्यूलाई विनम्र साथ के निवेदन गर्न चाहन्छु भने आज महानगरपालिका 6वटा भएको छ। हाम्रो महानगरपालिका सम्बन्धी छुट्टै विधेयक ल्याउनुपर्छ। मेयर साहबको सुन्दर योजनाहरू कार्यान्वयन गर्न अहिलेका विद्यमान ऐनहरू अलिक अपुग जस्तो लाग्दछ। त्यसकारण बिना विभागीय मन्त्रीसँग सरसल्लाह गरेर अहिले 6वटा महानगरपालिका भइसकेका छन् र महानगरपालिका सम्बन्धी छुट्टै विधेयकहरू ऐनहरू आयो भने हामीलाई काम गर्न सजिलो हुन्छ होला। धन्यवाद।
तपाईँ अब नमस्कार आदरणीय मेयर साहब, उपमेयरज्यू, प्रशासकीय प्रमुखज्यू र कार्यपालिका सदस्यज्यू, कर्मचारी मित्रहरूमा मेरो पुनः एकचोटि नमस्कार। म थोरै मेरो वडासँग जोडिएको यो नयाँ बजार जग्गा एकीकरण आयोजनाबारे राख्न खोजेको हो। नयाँ बजार जग्गा एकीकरण आयोजना आजभन्दा चाहिँ 25 वर्ष अगाडिदेखि निर्माण भएको थियो र यो नयाँ बजार जग्गा एकीकरण आयोजना गर्दै गर्दाखेरि उपभोक्ता समितिहरू पनि बन्ने गर्थ्यो र यो उपभोक्ता समितिको आयु कतिसम्म रहने हो। र आज हामीले ठुलो सोचका साथ हिजोको दिनमा बनाइएको यो नयाँ बजार जग्गा एकीकरण आयोजना आज गएर यो 16 र 17 वडामा अस्तव्यस्त भइरहेको अवस्था छ। हामीलाई त्यहाँ हिँड्न गाह्रो भइरहेको अवस्था छ, सडक नभएको अवस्था छ, ढल छैन, त्यसपछि पानी छैन, बत्ती छैन। हामी 5 वर्षसम्म धेरै पटक यी कुराहरू गुनासाहरू लाग्दै गर्दाखेरि अन्तिम समयमा एउटा चाहिँ समिति गठन गरिएको थियो। हाम्रो 15 वडाको वडा अध्यक्षको संयोजकमा 17 र 16 रहने गरिकन र चाहिँ उपभोक्ता समिति लगायत नयाँ बजार एकीकरण आयोजनाका प्रमुख रहने गरिकन एउटा समिति बनाइएको थियो कि अबको दिनमा हामीले त्यहाँका स्थानीय जनताहरूलाई अब राहत गर्नुपर्छ। हामी ती नीति र नियमलाई चाहिँ हेर्दै गर्दाखेरि हामीले त्यहाँबाट चाहिँ राजस्वहरू सङ्कलन गर्न सकिने, सबै कुराहरू वडासँग जोड्न सक्ने, तर दिने कुराहरूमा महानगरपालिका पन्छिने कुराहरू चाहिँ आइरहँदाखेरि जनता राहत भएन। त्यस कारणले गर्दाखेरि त्यहाँ एउटा हामी एउटा सहकार्य गरेका थियौँ कि नीतिगत रूपमा अबको दिनमा त्यहाँको सडकहरू हामी बनाउन सकिने अवस्था छौँ भन्ने कुराहरू आएको छ, ढल बनाउन सकिन्छ र चाहिँ खानेपानीको व्यवस्था गर्न सकिन्छ र सम्बन्धित निकायसँग सहकार्य गरेर पक्कै पनि यसपालिको हाम्रो नीति तथा कार्यक्रममा नयाँ बजार जग्गा एकीकरण आयोजनाभित्र रहेका व्यक्तिहरूको लागि हामी विशेष गरिकन बजेटको व्यवस्था गरिकन हामी कहिले पनि त्यहाँको ठाउँलाई बजेटको व्यवस्था गरिँदैनौँ। अबको दिनमा 10 करोड रुपियाँ चाहिँ त्यहाँको लागि चाहिँ सडक निर्माणमा राख्दै गर्दाखेरि त्यहाँ कतै पनि हामी र तपाईँको नेतृत्व त्यहाँ पुगेको अनुभव हुने मैले महसुस गरेका छौँ। र साथै त्यो ठाउँको चाहिँ एकचोटि तपाईँले पनि अनुगमन गर्दै गर्दाखेरि अनि थाहा पाइन सक्छ कि हामीले हिँड्न सक्छौँ कि गाडी गुडाउन सक्छ कि साइकलहरू गुडाउन सक्छ, कुनै पनि अवस्थाहरू हामी सुविधाबाट वञ्चित भएको कारणले गर्दाखेरि त्यतातिर अलिकति ध्यान आकर्षण गरिदिनु हुन अनुरोध गर्दछौँ। हस्, धन्यवाद।
नमस्कार।
जोजुलोपा, मेयरज्यू, उपमेयरज्यू, प्रशासकीय प्रमुखज्यू, नगर कार्यपालिकाका सम्पूर्ण सदस्यहरू लगायत कर्मचारी मित्रहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यहाँ फोहोरका धेरै कुराहरू विषयमा आइसकेको कुरा छ, त्यसकारण यो फोहोरमा भएका सम्झौताहरूको एउटा चाहिँ हामीलाई हार्ड कपी भयो भने चाहिँ अफिसियली, अब अनअफिसियली त हामीसँग चाहिँ अब यो हामीलाई भाइबरमा अथवा मेसेन्जरमा विभिन्न क्रियाहरूलाई आइसकेको छ। त्यसकारण अफिसियली चाहिँ हामीलाई पनि त्यो एक कपी प्राप्त भयो भने हामी अफिसियली प्राप्त भएको चाहिँ हामी राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी ती गर्दाखेरि हाम्रा चाहिँ कल सेन्टरबाट पनि हामीलाई चाहिँ के कस्ता गुनासोहरू आइराखेको छ र त्यो चाहिँ कति सम्बोधन गरिरहनु भएको छ, भइरहेको छ भन्ने कुराहरू पनि त्यसरी जानकारी पाउनुको लागि हामीले बैठक राख्दाखेरि सबभन्दा पहिलाको एउटा एजेन्डामा चाहिँ रिपोर्टिङ हैन, मतलब महानगरपालिकामा भइरहेका हामी बिच चाहिँ एउटा दूरी अथवा एउटा बैठकबाट अर्को बैठकसम्म भएकाहरू चाहिँ एउटा रिपोर्टिङ भयो भने हामीलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी अब यो फोहोरको विषयमा अर्को चाहिँ सेग्रिगेसन जुन हामीले गर्ने भनेर भनेका छौँ, त्यसको लागि हामी महानगरपालिका कतिको तयार भएर बसिराखेको छौँ। अघि अलिकति त मेयरज्यूले भनिसक्नु भएको छ, तर चाहिँ हामीले पहिला योभन्दा कोरोनाभन्दा पहिला चाहिँ हामी जहाँसम्म लाग्छ मेरो 18 वटा हो, 18 वटा 4 वटा र 21 वटामा चाहिँ नमुना पाइलटको प्रोजेक्टको रूपमा चाहिँ त्यो सेग्रिगेसन कार्यक्रम ल्याएको थियो। तर चाहिँ महानगरपालिका कलेक्सन गर्ने र महानगरपालिकामा चाहिँ राख्ने विषय नभइदिएको हुँदा, ठाउँ नभइदिएको हुँदाखेरि चाहिँ त्यो असफल भएर गयो। त्यसकारण चाहिँ त्यो पहिला हामी तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो विचारमा चाहिँ यो तयार पनि भइराखेको होला, त्यसकारण पनि सूचना आयो होला। त्यसकारण यस्तो चाहिँ जानकारी पायौँ भने चाहिँ हामीलाई अझ सजिलो हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ हामीलाई यो बैठकको निर्णय प्रमाणित भएर आउने सधैँ नै समय लाग्ने भयो। यसलाई चाहिँ अब सकेसम्म चाँडै चाहिँ यो पाउन पाए हुन्छ भन्ने चाहिँ। अर्को चिज चाहिँ अब यो विभिन्न प्रकारका यो समस्याहरू जस्तो फुटपाथका समस्याहरू, पार्किङका समस्याहरू विभिन्न किसिमले आइराखेको अवस्था छ। त्यसलाई चाहिँ कमसेकम हामीले नगर प्रहरीहरू राखेका छौँ, त्यो नगर प्रहरी पहिला चाहिँ 10 to 5 सायद अफिसियली मात्रै थियो, तर अहिले हामीले गत अवधिको बेलामा चाहिँ ब्यारेक सिस्टम गरेर चाहिँ सबै सुविधा दिने गरेर राखेका थियौँ, त्यो नीतिहरू पास गरेका थियौँ। त्यसकारण चाहिँ कमसेकम पनि त्यस्ता सानातिना एउटा पसल राखेर केही भनेन अनि फेरि दोस्रो आउँछ तेस्रो आउँछ गर्दाखेरि चाहिँ त्यो फुटपाथमा धेरै हुने हो। त्यसकारण त्यस्तो पहिलो बस्नेलाई नै हटाउनुको लागि नगर प्रहरीहरू चाहिँ भयो भने चाहिँ हटाउन सजिलो हुन्छ भने अर्को कुरा कुनै एक ठाउँमा चाहिँ वडाको एक ठाउँमा विवाद पर्यो र त्यो मान्छेहरू बोलाउनु पठाउनु पर्यो, वडाबाट बोलाउनु पठाउनु पर्यो भने मान्छे नहुने, अब कार्यालय सचिव हुने चाहिँ अब त्यो चाहिँ गइराख्ने अथवा बाहिरको काम पनि कर्मचारीकोहरू अभावले गर्दाखेरि त्यो भइराख्ने भएको हुनाले नगर प्रहरीहरूलाई बोलाउनु पठाउँदाखेरि छिट्टै र तुरुन्तै कार्यान्वयन हुने अवस्था हुनसक्छ। त्यसकारण चाहिँ प्रत्येक वडाहरूमा यस्तो कामको लागि नगर प्रहरी पनि राखिदिनु हुनु लागि अनुरोध गर्दछु भने यो अघि भन्नुभयो जस्तै यो सोमबार महिनाको सोमबारमा जुन चाहिँ विभिन्न यो सम्बन्धित निकायहरूसँग बैठक बस्ने भन्नुभयो नि, त्यसको पनि अहिले हामी जसरी बसिराखेका छौँ त्यसरी नै चाहिँ लाइभ भयो भने यहाँ यसरी चाहिँ हाम्रो चाहिँ दोहोरो प्रक्रियाहरू चाहिँ नहोला कि सबै कुरा हामीले पनि थाहा पाउने र जनताहरूले पनि थाहा पाउने हुने भएको हुँदाखेरि त्यसलाई पनि चाहिँ यस्तो व्यवस्थित गरिदिनु हुनुको लागि अथवा लाइभ गरिदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी अर्को कुरा भनेको हामीले यहाँ काम महानगरपालिकाले काम गर्दाखेरि यो मुद्दा राख्ने चलनहरू 5 वर्षमा हामीले धेरै भोग्यौँ। त्यसकारण यो मुद्दा राख्ने प्रक्रियालाई पनि यदि त्यो मुद्दा राख्दाखेरि वादी हुनेले मुद्दा राख्दाखेरि प्रतिवादी हामी महानगर हुन्छौँ, महानगरले स्पेसिफिकेसन अथवा चाहिँ स्पष्ट चाहिँ हामी दोषी छैनौँ भनेर प्रमाणित भइसकेपछि त्यो वादीलाई पनि कारवाही गर्न लगाउने एउटा प्रोसेस कसरी गर्न सकिन्छ, त्यसलाई चाहिँ एउटा पनि गर्न सकिन्छ, ताकि चाहिँ हामीले त्यसरी चाहिँ गर्दाखेरि यहाँ हाम्रो मुद्दामा काम विकास निर्माणमा मुद्दा राख्दाखेरि लागत पछि चाहिँ निर्णय हुँदासम्म लागत पनि जान बढ्न जाने, ठेकदारहरूसँग चाहिँ पनि ऊ हुने भएको हुँदाखेरि त्यसरी चाहिँ त्यो मुद्दा वादी हुनेलाई पनि चाहिँ केही कारवाहीको लागि चाहिँ व्यवस्था भयो भने सायद त्यसरी निवेदनको भरमा या चाहिँ अनारको उसको चाहिँ यो त इगोको भरमा चाहिँ मुद्दा राख्नेहरू चाहिँ कम होला कि भन्ने मलाई लाग्छ। अहिलेलाई म यति नै भन्ने आफ्नो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।
यसमा थोरै जोडिदिन्छु म। यसमा यो विषयमा उहाँ मुकुन्दजीसँग पनि कुरा भएको थियो, के भन्दाखेरि उहाँले पाइलटिङ पनि गर्नुभएको थियो। अघि भन्नुभयो जस्तो कुरा त्यो गिटी बालुवाका डिपोहरू महानगरभित्र हाम्रो ऐन पनि छ, राख्न पाइन्छ पाइँदैन भन्ने कुरा, त्यसलाई चाहिँ कारबाहीमा ल्याउन सकिन्छ। जस्तै बाइकको वर्कसपहरू भयो जुन फुटपाथमै चलिरहेको हुन्छ, भित्र सानो कोठा फुटपाथमै बाइकहरू राख्ने, गाडी राख्ने, गाडी धुने, यो सम्बन्धी हाम्रो ऐन छ। वडा कार्यालयबाट पनि कारबाही गर्न सकिने ऐन छ। र यसमा चाहिँ हामीले नगर प्रहरीका प्रमुखज्यू हाम्रो धनपति सापकोटाज्यूसँग कुरा गर्दाखेरि तपाईँहरूले सिधै अब उहाँलाई फोन गरेर हामीलाई 5 जना चाहियो, 10 जना चाहियो, 15 जना चाहियो, 1 जना चाहियो भन्न सक्नुहुनेछ। त्यस विषयमा केही अप्ठ्यारो अथवा केही फरक बुझाइ भयो भने सिधै हामीलाई पनि भन्न सक्नुहुन्छ र उहाँले पनि प्रतिबद्धता दिनुभएको छ। अबदेखि त्यस्तो केही समस्या परेमा सिधै नगर प्रहरी प्रमुखलाई फोन गरेर तपाईँहरूले बोलाउन सक्नुहुनेछ। धन्यवाद।
कार्यक्रम हामीहरूले एजेन्डामा लगभग आज आएका कुराहरूलाई लगभग पास गऱ्यौँ जस्तो लाग्छ मलाई। अब यी कुराहरू हाम्रो प्रमुखज्यू उपप्रमुखज्यूले यी सबै समस्या समाधान गर्नलाई फेस गर्न आइसक्नु भएको छ। हामीहरूले अहिले बोल्नको लागि बोल्ने भन्दा पनि अब गर्नको लागि आएका हौँ। अहिले जुन हाम्रो 12वटा समिति बन्यो त्यो समितिमा नै अब छलफल गरेर यो विभिन्न हाम्रो सेक्टर वाइज समस्या छन्, धेरै समस्या छन्। यो तपाईँ हामी अहिले 3 घन्टाले मात्रै बोलेर नै सकिने छैन। जस्तो प्रहरीको कुरामा हामीले अरू प्रहरी पनि साथमा लिने कि भन्ने कुराहरू पनि अहिले लगभग हाम्रो अहिले नयाँ प्रमुखज्यू उपप्रमुखज्यूहरूले पनि गरिसक्नु भएको छ। किनभने हामीसँग सुरक्षाको लागि पनि कम मानिसहरू जुन प्रहरीहरू नगर प्रहरी हुनुहुन्छ उहाँहरूलाई थप मद्दतको लागि अरूबाट चाहिँ लिएर आउँदाखेरि हुन्छ कि भनेर उहाँहरूले धेरै होमवर्क गरिसक्नु भएको छ। त्यसो भएर यी प्रत्येक समस्या भन्दा नि आज हाम्रो कतिवटा एजेन्डा थियो, 3-4वटा एजेन्डा थियो, एजेन्डा टुङ्गिएको जस्तो मलाई लाग्छ। विविधमा त्यही एजेन्डाका केही कुरा राखिदिन पाइएको भए राम्रो हुन्थ्यो, तर समग्र काठमाडौँ राख्दा अहिले हाम्रो प्रमुखज्यूलाई हामीसँग भन्दा नि धेरै अरूसँग अहिले चाहिँ स्टेक होल्डरहरूसँग बसेर वार्ता गर्नुपर्ने स्थिति छ। त्यो वार्ता गरेर ल्याएपछि त्यो सम्पत्ति तपाईँ हाम्रो हो। त्यसो भएको हुनाले हामीले आजको यो समितिमा हामी कहाँ ल्याएका समिति बनाउनेदेखि सबै 3-4वटा एजेन्डा हाम्रो पास भइसकेको छ र हामीले यी समस्याहरूलाई अब समाधान कसरी जाने भनेर समिति मार्फत पेश गरिदिएपछि प्रमुख उपप्रमुखज्यू, प्रशासनिक प्रमुखज्यू र हाम्रो विभागीय प्रमुखज्यूहरूले त्यो निराकरण गर्नुहुन्छ र उहाँहरूले गर्नु भएन भने हामी प्रमुख समक्ष प्रत्यक्ष रूपमा नै हामी कुरा गर्न सक्छौँ। त्यो भएको हुनाले यी सानातिना कुरालाई अब हामीहरूले अहिले जो भर्खरै सुरु दोस्रो दिन हाम्रा विभिन्न समितिहरू बनेका छन्। हाम्रो समितिहरूले जस्तो जेठको कुरा अब वातावरण समितिले निराकरण गर्नु पर्यो, पूर्वाधारको कुरा गर्नु पर्ने मलाई त्यसमा राखिएको रहेछ, त्यसको बारेमा म आफूले आएदेखि नै होमवर्क गर्नु पर्यो। र हामी 42 जना कार्य समितिका साथीहरू र वडा सदस्य साथीहरूलाई म के भन्छु भने समस्या पहिला समितिमा पठाउनुहोस्, प्रमुखहरूलाई राखेर म तपाईँहरूलाई राखेर कुरा गराउँछु, मेरो समितिको परेको आफ्नो समितिको त्यो कुरो त्यहाँ कार्यान्वयन भने प्रमुख समस्या हामीले पेश गर्नेछौँ र प्रमुख समस्या पेश गरेपछि निराकरण हुने भएको हुनाले जुन जुन एजेन्डा आएको छ एजेन्डा वाइज कुरा गरिदिनुलाई फेरि मैले भन्नु होला ए यो वडा अध्यक्षले त हामीलाई फेरि के भन्यो भन्नु होला हजुरहरूले, त्यो चाहिँ फेरि माफ माग्दै छ। किनभने एजेन्डा वाइजमा गइदियौँ भने मेयर साहबको टाइम सेड्युललाई, प्रमुखज्यूको टाइम सेड्युललाई पनि राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। मलाई सम्भवतः अहिले प्रमुखज्यूको विशेष अन्त पनि मिटिङ भएको जस्तो मलाई लागेको छ। त्यो मिटिङलाई हामीलाई अहिले के भने हेटौँडाबाट प्रदेशबाट आउने ससुराउने धेरै कुराहरू छन्, तर उहाँलाई हामीले इङ्गेज गराउनुभन्दा अहिले उहाँलाई हामीले धेरै कुराहरू लिएर ती समस्यालाई मात्रै गरिदिन पाइयो भने उहाँले नै यो समस्या सबै बुझ्नुभएको छ। त्यो बुझेको समस्या समाधान गर्न लागि हामीले विभागीय प्रमुखसँग कुरा गर्दा हुन्छ र समितिको लागि गर्दा हुँदाखेरि अब यसमा अब धेरै बोल्ने भन्दा नि गर्ने बेला छ, टाइम लिमिटलाई हेरिदिएर एजेन्डा पास भइसकेको छ हाम्रो। विविधमा त्यही एजेन्डाको बारेमा मात्रै अलिकति कुरा गर्नु पर्थ्यो हामीले समग्र काठमाडौँको कुरा गरिरहेछौँ। अब प्रत्यक्ष रूपमा नि प्रसारण भइरहेछ, यसले गर्दाखेरि पनि हामीहरूलाई नै भोलि के भन्छ यो एउटा एजेन्डाको कुरा भइरहेछ तर अर्को कुरा गरिरहेछन् भन्दाखेरि जनमानसमा नि जाला, त्यसलाई कुरा नि मध्यनजर र हाम्रो प्रमुख उपप्रमुखज्यूको समय र व्यस्ततालाई पनि तपाईँ हामीले अलिकति हेरिदिनुपर्छ कि अबको प्रत्येक वडाको वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू नै सबै हाम्रो एउटै परिवार हो। प्रमुख उपप्रमुख तपाईँ हामी नै हो, त्यहाँ हामीले नसकेको कुरो मात्रै उहाँहरूलाई भनेर अगाडि बढ्न पायो भने राम्रो हुन्छ है भन्ने समस्यामा मात्रै गाँठो देखाएर हुँदैन। अब समाधान कसरी गर्ने? अब त्यो जुट्नको लागि त हामी लागिसक्यौँ। अब हाम्रो यो 42 जनाको टिम र काठमाडौँ महानगरपालिकाका 21-22 कर्मचारीको टिम जुट्न लागेको छ। त्यो जुट्ने काममा आजदेखि हामी प्रमुखले उपप्रमुखले होइन, हामीले के गर्ने, अब कसरी हामी जाने भनेर यहाँको समस्यालाई निराकरण हामी नै लाग्ने हो र जहाँ रोकिन्छ त्यो कुरो हाम्रो प्रमुखज्यू उहाँको ऊर्जा छ। हामी अलि उहाँभन्दा अलिक उमेरमा पाएको भएको हुनाले हामीमा अनुभव पनि होला, त्यो दुइटालाई मिलाएर अब काठमाडौँ त बनिहाल्छ त, समस्या छैन। यहाँ प्रमुखज्यूको अगाडि मात्रै समस्या पोखेर हुन्छ। अब हाम्रा प्रमुखहरूको अगाडि समस्या पोख्ने हो, हाम्रा विभागीय प्रमुखहरूको लागि महाशाखा प्रमुखहरूको अगाडि गर्ने हो, किन गर्नु भएन भन्ने गरौँ भन्दै यो म चाहिँ अब यतिमै छोडेँ। हस्, नमस्कार।